यस वर्षको हरितालिका तीज नजिकै आइसकेको छ। अरू बेला साडी नलगाउने महिलाहरू पनि तीज पर्वमा भने साडी लगाउने गर्दछन्, चाहे ती विवाहित हुन् या अविवाहित नै। तीजको समयमा साडी लगाउने प्रचलन पछिल्लो समय बढ्दै गएको छ, तर बजारमा साडीको बिक्री भने विगत वर्षको तुलनामा 50% घटेको छ। विगतका वर्षहरूमा प्रतिदिन 1 लाख रुपैयाँसम्मको व्यापार हुने गरे पनि पछिल्लो दिनहरूमा भने दिनको 30 देखि 50 हजार रुपैयाँको मात्र साडी बिक्री हुने गरेको छ। पछिल्लो समय कर बढ्नु र महँगीका कारण व्यापारमा समेत प्रत्यक्ष असर परिरहेको छ। तीजको समयमा 1900देखि 50,000 रुपैयाँसम्मका साडी बिक्री हुने गरेका छन्। यता व्यवसायी भने यस वर्ष अन्य वर्षको तुलनामा साडीमा घाटा बेहोर्नु परेको बताउँछन्। गएको वर्ष प्रतिदिन 50,000 रुपैयाँदेखि 60,000 रुपैयाँसम्मको साडी बिक्री हुने गरेको थियो, तर अहिले 30,000 रुपैयाँमा बिक्री हुन पनि गाह्रो पर्ने गरेको व्यवसायीको भनाइ छ। नेपालमा कर वृद्धिका कारण साडीको मूल्य बढेका कारण पनि व्यापार घटेको व्यवसायीको भनाइ छ। सरकारले जथाभावी रूपमा बढाएको करका कारण शास्ति भोग्नु परेको व्यवसायीको आरोप छ। आउँदै गरेको तीजलाई लक्षित गरेर 1500 रुपैयाँदेखि 3000 रुपैयाँसम्मका सिफनका साडी बढी बिक्री हुने गरेको छ। तर सरकारले पछिल्लो समय करमा वृद्धि गरेसँगै व्यापार व्यवसायमा पनि नकारात्मक असर पर्न थालेको हो। कर वृद्धि भएसँगै साडीको मूल्यमा पनि वृद्धि हुँदा व्यापार 50%ले घटेको छ, जसले गर्दा व्यवसायी मारमा पर्दै आएका छन्। त्यसमा पनि अनलाइन किनबेच पछिल्लो समय बढ्दै गएकाले पनि अहिले बजारमा गएर लत्ता कपडा किन्ने प्रचलन पनि बिस्तारै हराउँदै गएको छ, जसले गर्दा पनि बजारमा लत्ता कपडाको व्यापारमा कमी आएको हो।